भाषा, साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगाहर्जमा कार्यक्रम सृजनाको डबली।
नमस्कार, म सरस्वती गौतम। क्यापिटल एफएम 92.4 मेगा हर्जको प्रस्तुति कला, साहित्य, सृजना र संस्कृतिको संगम कार्यक्रम सृजनाको डबलीमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतमको तर्फबाट तपाई आदरणीय समादरणीय श्रोता मित्रहरूमा हार्दिक हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन। श्रोता मित्र, प्रत्येक सोमबार बेलुका 6:30 बजे प्रसारण भइरहेको यस कार्यक्रममा हामी नेपाली भाषा, साहित्य र सृजनाको विषयमा अतिथिसँग कुराकानी गर्दै विभिन्न विधाका साहित्यिक खुराकहरू पस्कने गर्दछौँ। श्रोता मित्र, आज हामीसँग यस्तो स्रष्टा हुनुहुन्छ जो साहित्यिक जगतमा चर्चित हुनुहुन्छ, चिरपरिचित चर्चित यहाँहरूले चिनिसक्नु भएको छ। जीवनका पुरै वसन्त नेपाली साहित्यमा खर्च गरेर पञ्चायतकालको कालो बादललाई छिचोलेर वर्तमानको लोकतन्त्र गणतन्त्रप्रति आशावादी हुँदा हुँदै पनि निशर्त निराशका काला दाग देख्ने चिरपरिचित व्यक्तित्व, विश्वका 7वटा विश्वविद्यालयबाट शिक्षा तथा तालिम प्राप्त गर्न पाएका भाग्यमानी व्यक्तित्व स्रष्टा, बुढ्यौली साहित्यका जन्मदाता पनि भनिन्छ, नेपाली व्यङ्ग्यका सशक्त हस्ताक्षर, सिस्नुपानी नेपालका संस्थापक अध्यक्ष, वरिष्ठ साहित्यकार। यति भनेपछि त यहाँहरूले चिनि नै सकिसक्नुभयो होला। यहाँहरूको प्रतीक्षाको घडीलाई अब म प्रस्टाइदिन्छु। कृष्णमुरारी गौतम चट्याङ मास्टर आज हामीसँग हुनुहुन्छ। आज उहाँसँगका कुराकानी लिएर यहाँहरू माझ प्रस्तुत भएकी छु। श्रोता मित्र, आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा सशक्त हस्ताक्षर स्रष्टा चट्याङ मास्टरज्यूलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
चट्याङ गीता, चट्याङ मास्टर भन्ने बित्तिकै सबै एकदम प्रफुल्लित हुन्छन्।
हो हो
के नै चट्याङ वर्षाउन लाग्यो होला, नसुन्ने मान्छे बाटो हुँदै हिँड्दैछन्, चट्याङ आउँदैछ भनेपछि मान्छे त एकदम सशङ्कित हुन्छन् नि।
हो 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 हो।
त्यस्तो चट्याङ गीतामा के दिनुभएको छ यहाँले?
होइन, चट्याङ गीता भनेको जस्तो चट्याङलाई अलिकति बिम्बको रूपमा एकैछिन भए पनि त्यो उज्यालो पार्छ के, पुरै सिँगै सिँगै धरतीलाई उज्यालो पार्छ।
हजुर हजुर
त्यसैले त्यस्तो छोटोमा अलि अलि कडा व्यङ्ग्य लेख्छु जस्तो लाग्छ। आफू कोसिस गर्छु थोरैभन्दा थोरै शब्दमा कडाभन्दा कडा व्यङ्ग्य हानौँ भनेर म प्रयास गर्छु। त्यो छोटो भावनाले मिठो पनि हुँदो रहेछ र श्रोतावर्गले पाठकवर्गले रुचाइदिनु भएको छ।
हजुर,
त्यसैले त्यति नै हो चट्याङ भनेको, छोटोमा मिठो।
वज्र व्यङ्ग्य बेसी
अलि चाहिँ नि अलि कसैलाई कडा पर्न सक्छ, त्यो अलि कडा पनि लाग्छ।
कडा पर्नु उहाँ स्रष्टाको दोष होइन।
त्यो होइन, मैले त भएको कुरा लेख्ने हो। हजुर।
हजुर, के नेपाली समाजमा खालि नकारात्मक मात्रै देखिन्छ त, एउटा स्रष्टाले सकारात्मक केही देख्दैन?
होइन होइन, साहित्यका नवरसहरू छन्।
हजुर
नवरसमा कतै प्रेम स्नेहका रस पनि छ, होइन, कृष्ण लीला जस्तो भयो।
हजुर
कतै वात्सल्य प्रेमको पनि छ, कतै युद्धको वीररसका कविताहरू पनि रचिन्छ।
छ, हजुर
विभिन्न रस यो साहित्यका जुन नवरस हुन्छ, नवै रसमा चाहिँ कविताहरू अथवा साहित्यको सृजना हुन्छ। अनि मलाई चाहिँ नि हास्य व्यङ्ग्य विधा त्यो मन पर्यो है।
हजुर,
त्यसमा हाँस्न नि पाइने, रुन मन लाग्ने रुन नि पाइने, कुरा बुझेपछि रुन मन लाग्ने, झट्टै हेर्दाखेरि हाँसौँ हाँसौँ लाग्ने।
पाइने लाग्ने
मलाई त्यो खट्टा मिठा भन्छ नि, खट्टी मिठी भने जस्तो, स्विट एन्ड सावर भन्छ नि।
खट्टी भेटी, हजुर हजुर हजुर,
अनि त्यस्तो भएर मलाई चाहिँ यो मैले छानेको हो। जस्तो काठमाडौँमा यत्रो घरहरू छन्, राम्रो घर अग्लो घर छैनन् र, तर म मेरो घर जत्रो छ म त्यसैमा रमाएको छु।
विधा छन्,
अब अर्को घर राम्रो छ भनेर म त्यो मेरो चासोको विषय भएन।
हजुर
त्यस्तै म हास्य व्यङ्ग्यमा छु, म हास्य व्यङ्ग्य लेख्छु, हास्य व्यङ्ग्य सुनाउँछु।
हजुर
अब सकारात्मक पक्ष मात्रै हेरेर लेख्ने अर्को साहित्य होला, नेताहरूकै भाषण भइहाल्यो होइन, त्यो सधैँ सकारात्मक राम्रै छ उहाँहरूको अवस्थामा।
हजुर हजुर।
त्यसैले यो मैले चुनेको साहित्यको एउटा कुनो हो।
कुन
अरू साहित्यका विभिन्न फाँटहरू छन् जहाँ अरू धेरैले योगदान गर्नुभएको छ नेपाली साहित्यमा।
भनेपछि चट्याङ मास्टर चट्याङ वर्षाउन मात्रै एकदम तल्लीन हुनुहुन्छ र यसमा मात्रै रमाउनुहुन्छ, यहाँभन्दा अन्यत्र मन पर्दैन,
हो हो, मलाई यसैमा रमाइलो लाग्छ। होइन, आउँदा नि आउँदैन, मन त्यतातिर नि जाँदैन, बुद्धि नै एउटा तालिम भइसक्यो कि अब यत्रो धेरै वर्ष भएर होला, अब त्यो बुद्धि नै त्यतैतिर जान्छ, त्यता त्यस्तै त्यस्तै लेख्न मन लाग्छ।
चट्याङ मात्रै वर्षाउने। हजुर
र मबाट मेरो पाठकहरू श्रोताहरूले पनि त्यस्तै त्यस्तै रुचाउनुहुन्छ।
हजुर, पनि त्यही मात्रै रुचाउँछन्।
त्यसैले उहाँहरूको इच्छा पनि पुर्याउनु पनि मेरो धर्म हो।
धर्म।
जुन हास्य व्यङ्ग्यकार भनेर उहाँहरूले जसरी चिन्नुहुन्छ, मैले त्यो परिचय त कायम राख्नु पर्यो नि, नत्र उहाँले आफ्नो माया त दिनुहुन्न मलाई।
हजुर,
हो हो
दिनुहुन्न अवश्य पनि। हजुर, कुनै पनि कार्यक्रममा यहाँ जाँदा चट्याङ मास्टरको उपस्थिति हुने बित्तिकै एक किसिमको मास हुटिङ हुन्छ नि, त्यो बेलामा कस्तो हुन्छ?
हो, होइन, त्यो बडो रोमाञ्चकारी हुन्छ कि साँच्चै रोमाञ्च, त्यो रौँ रौँ ठाडो हुने, जिरिङ्ग जिउ जिरिङ्ग हुने। पहिला पहिला त खुट्टा पनि लग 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 काम्थ्यो, ओहो यो के गरे होला, उहाँहरूको के आशा हो मबाट, उहाँहरूको इच्छा अथवा जे उहाँहरूले सुन्न खोज्नु भएको छ म त्यस्तो रचना दिन सक्छु कि सक्दिनँ भनेर भित्रभित्र डर पनि लाग्ने, खुट्टा लुगु लुगु काम्ने हुन्थ्यो।
हजुर, हुन्थ्यो।
पछि चाहिँ चल्छ यस्तो भनेर अब चाहिँ थेचरो भएको छु कि।
भनेपछि सबै मतलब पाठकहरूले, दर्शकहरूले, श्रोताहरूले मन पराइदिनु भयो, सबको मनमुटुमा व्यङ्ग्यकारको रूपमा स्थापित हुन परिचित हुनुभयो।
हो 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 हो, म परिचित छु, त्यसैले मलाई त्यही ठिक छ। मलाई प्रेम लहरी लेख्नु छैन है।
छैन। अनि एउटा त यहाँको प्रेम लहरी नै छ नि त, यता कृष्ण कृष्ण उता राधे राधे भन्ने
होइन, त्यसमा पनि पीडा छ नि। हेर्नुहोस्, एउटा ज्येष्ठ नागरिकहरूको हाम्रो समाजमा मैले भन्न पो हाँसेर भने, गीतको रूपमा पनि यता कृष्ण कृष्ण उता उता भने, तर ती दुईटा बुढाबुढीको पीडा सम्झिनुहोस् त।
पीडा त छ। हजुर हजुर,
पीडा व्यक्त गर्ने माध्यम उता कृष्ण कृष्ण यता राधे राधे छ है।
यो कविता सुनाइदिनुहोस् न।
है, म भनौँ है त।
हजुर।
छोरा बुहारी जागिर खान गए, नाति नातिना स्कुल पढ्न गए, दिनभरि घरमा बुढो एक्लै व्याकुल छ, पल्ला घरकी बुढीको पनि त्यही हाल छ।
त्यही हाल छ।
इष्टमित्र धेरै छन्, बुढो एक्लै छ। परिवार ठुलो छ, बुढी एक्लै छ। बुढी यता आउन मिल्दैन, बुढाको सन्तानले लखड्छन्।
लखाड्छन्।
बुढो उता जान मिल्दैन, बुढीको सन्तानले लखड्छन्। अनि राति झ्याल खोलेर बुढो ख्वाक्क खोक्छ, पल्ला घरकी बुढीको कोठामा बत्ती ट्वाक्क बल्छ।
ट्वाक्क बल्छ। हजुर।
बत्ती बलेपछि गिलासमा राखेको दाँत झिकेर बुढी मुखमा कोच्न थाल्छिन्। बत्ती बलेपछि त राम्रै देखिनु पर्यो नि।
पर्यो, बुढेसकालमा अहिले राम्री चाहिँ देखिनु पर्यो।
त्यो गिलासमा राखेको दाँत मुखमा कोच्न थाल्छिन्, बुढो हत्तनपत्त चस्मा खोज्न थाल्छ, राम्री त हेर्नु पर्यो नि।
पर्यो। हजुर
अनि गिलासको दाँत मुखमा कोचिसकेर बुढीले हे कृष्ण भन्छिन्, बुढोले राधे राधे गर्छ।
भन्छ। त्यो कृष्ण राधे भनेको चाहिँ के त?
जुन एउटा हाम्रो भजन पनि गाइन्छ नि, कृष्ण कृष्ण राधे राधे कृष्ण कृष्ण राधे राधे कृष्ण, यो भजन भने मतलब कुनै धार्मिक ईश्वरको प्रार्थना गरे जस्तो सुनिने, तर त्यो भित्र उहाँहरूको मेसेज अथवा मेसेज चाहिँ नि भाषामा प्रेम भन्नुहोस् अथवा सहारा भन्नुहोस् अथवा साथी भन्नुहोस् को बिचमा त्यहाँ सन्देश प्रवाह पनि भइरहेको छ कि है।
सुनिने जाने कोड भाषा, उहाँहरूको प्रेमको कोड भाषा। हजुर भयो।
अनि उता दमको स्या स्या, बुढी आमालाई दम छ, उता दमको स्या स्या यता बाथ दुख्छ, साझा एक्लोपनले दुवैलाई पोल्छ।
हजुर। बात दुख्छ
राति छ सुते सन्तति सब पीडाले इजागे, उता कृष्ण कृष्ण यता राधे राधे।
यी जागे
आखिर यिनीहरू त निन्द्रा नलागेर, उसलाई दमले निन्द्रा लागेन, यसलाई बाथ दुखेर निन्द्रा लागेन, छोरा बुहारी जागिर खान गएका आएर सुतिसके, नाति नातिना केटाकेटी पढ्न गएका थाकेर सुतिसके, यिनीहरूलाई के छ बा भन्ने त कोही पनि छैन है।
सुतिसके भएन। हजुर।
त्यसैले उता दमको स्या स्या यता बाथ दुख्छ, साझा एक्लोपनले दुवैलाई पोल्छ, सुते सन्तति सब पीडाले इजागे, उता कृष्ण कृष्ण यता राधे राधे।
त दुख्छ यी जागे
दुवैलाई सबै थोक पुगेकै छ घरमा, सोफा टिभी गलैँचा यहाँ त्यहाँ लटरपटर जे जे चाहिन्छ सबै सामान छ।
ऐस आरामका सामान सबै पुगेको छ।
दुवैलाई सबै थोक पुगेकै छ घरमा, तन मन जलेको खरानी जगतमा जल्यो।
एक्लोपनले तनमन जलो।
जुन तन मन जलेको खरानी जगतमा, दुवैले दुवैलाई गुहार यो लगाए।
जगतमा
गुहार लगाउने कोही छैन।
छैन।
दुवैले दुवैलाई गुहार यो लगाए, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे।
उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे।
अब त्यहाँ मेसेज चाहिँ दुईजनाको बिचमा सन्देश के प्रवाह छ नि, अब मलाई दमले गाह्रो भयो, मलाई बात दुख्यो, दुईटाले बुझ्ने चाहिँ भाषा त्यो हो, तर सुन्ने चाहिँ के छ, उता कृष्ण कृष्ण यता राधे राधे।
त्यो राधा कृष्ण कृष्ण यता राधे राधे
हरेक पल छ मृत्यु जीवन जित्नलाई, हरेक पल छ युद्ध जीवन जित्नलाई।
जित्नलाई
अब त्यो दम गएको दम फर्किने हो कि होइन, स्वा गरेर युद्ध छ होइन, यता त्यो बात करकर खाइरहेछ, युद्ध जस्तो बिचरा कटकटाएर होइन।
स्वा गरेर। हजुर,
हरेक पल छ युद्ध जीवन जित्नलाई, हरेक पल छ मृत्यु जीवन जित्नलाई, दुवैले दुवैको जीवन ज्योति बाले। मैले यहाँ जीवन ज्योति शब्द प्रयोग गरेँ किनभने एकले अर्काको सहारा कोही त छ नि, म पनि छु है हो है।
म पनि जिउँदैछु है, तिम्रो लागि म छु। हजुर हजुर,
दुवैले त्यसले उज्यालो प्रकाश दिन्छ नि जीवनमा होइन।
दिन्छ
दुवैले दुवैको जीवन ज्योति बाले, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे।
त्यो बाले राधे राधे।
माने प्रेम एउटा दीपक उज्यालो हो जीवनमा है।
हजुर हजुर।
यो हाम्रो समाजमा ज्येष्ठ नागरिकहरू कसरी एक्लिएका छन् र तिनीहरूको पीडा व्यक्त गर्न खोजेको मैले।
अनि राति जब चकमन्न हुन्छ कृष्ण राधे भन्दा ती सन्तति बिउज्यो भने पनि बा आमा चाहिँ भजन कीर्तन गरेका छन् अथवा भगवान्को नाम के थाहा, के पल्लो घरको बुढीलाई बुढाले डाकेको हो अथवा सहारा
हो होइन, डाक्न नि परेन, आफ्नो पीडा भन्न मात्रै पाएर पुग्यो। मलाई बात दुख्यो है भन्यो भने गाउँभरि हल्ला गर्नुपर्छ, बात दुख्यो भनेर गाली गर्ला।
गर्लान्
तर बुढीले कुरो बुझिसकेको छ कि बुढालाई आज बात दुखेछ होइन।
बुढी।
बुढीले त्यो उता कृष्ण कृष्ण भन्ने बित्तिकै ए बुढीलाई आज गाह्रो भएछ भन्ने यसले बुझ्छ होइन।
भएछ भनेपछि
त्यसैले यसरी सन्देश प्रवाह गर्नलाई पनि हामीले धर्मशास्त्रका ईश्वरका शब्दको सहारा लिएर पीडा व्यक्त गर्नुपर्ने स्थिति हाम्रो समाजमा अहिले बुढाबुढीहरूको एक्लोपनाले गर्दा यस्तो अवस्था ल्याएको छ। त्यसैले मेरो अनुरोध के छ भनेदेखि सबै युवावर्गलाई कमसेकम घरमा भएका बुढा आमासँग बुढा बाउसँग बोलिदिनुहोस् न, उहाँहरूको कुरा एकछिन सुनिदिनुहोस्, उहाँ एकछिन तपाईँ बोल्नुहोस्, एकछिन उहाँ बोल्नुहुन्छ, बा आमासँग बोलेर घाटा केही पनि लाग्दैन है।
हजुर बोलिदिनुहोस्, लाग्दैन।
त्यसैले
तर अहिले त कस्तो छ भने बाआमालाई नबोल्ने, अब जान्दैनन्, चुप लागेर बस, अब बिजी छौँ हामी। अनि हुँदा हुँदा अब अहिले यो दुनियाँ आछ फेसबुकहरू होइन, यो चाहिँ ग्लोबल भइसकेको छ दुनियाँ, यति सानो भाँडोमा संसार अटेको छ।
हो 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 हो
अनि भन्छन् नि चारवटा युग थियो अरे पहिला, चारवटा युगमा चाहिँ नि अर्को युग थप्यो, यो घोप्टे युग।
हो
प्रत्येक घर घरमा घोप्टे युगमा गइहाल्छन्। अनि ती बुढाबुढीको त्यो गनगन गनगन यता दुःख उता दुःख को सुन्ने,
हो हो होइन। फेरि त्यो बुढाबुढीलाई त्यो मोबाइल चलाउन सिकाइदिएदेखि, त्यो बुढाबुढीलाई त्यही मोबाइलमा उनीहरू पनि रमाउँथे नि, अक्षर चिनाइदिएदेखि हामी बुढाबुढीलाई सिकाउँ।
रमाउन पाउँथे
नेपाल सरकारदेखि लिएर कुनै पनि हाम्रो देशमा हेर्नुहोस्, बाल शिक्षा भनिन्छ, युवा शिक्षा भनिन्छ, प्रौढ शिक्षा भनिन्छ। प्रौढ शिक्षा भने 60 वर्षभन्दा मुनिका हो कि 60 वर्षभन्दा माथिकालाई पनि शिक्षा दिनुपर्छ, तालिम दिनुपर्छ भन्ने कन्सेप्टै छैन है।
छैन।
अनि म चाहिँ त्यो 60 वर्षभन्दा माथिकोलाई शिक्षा दिनुपर्छ भन्नेको म अभियन्ता हुँ।
हजुर, त्यही अहिले यहाँले कुरा उठाउनुभयो, यहाँको एजिङ नेपाल भन्ने छ संस्था छ, यो एजिङ नेपालले के के गर्छ त?
हजुर, संस्था हो हो हो। एजिङ नेपालले दुई तिनवटा कुरालाई ध्यान दिन्छ। पहिलो कुरो त यही शिक्षा, ज्येष्ठ नागरिक शिक्षा।
हजुर हजुर
ज्येष्ठ शिक्षाले व्यक्तिलाई सशक्तिकरण गर्छ होइन।
हजुर,
जस्तो तपाईँ अक्षरै नचिने भए तपाईँ यहाँ अहिले हुनुहुन्थ्यो, म अक्षरै नचिने भए, अक्षर लेख्न नसक्ने भए म पनि यहाँ हुन्न थिएँ होइन।
पक्कै।
त्यो शिक्षाले सबैलाई सशक्तिकरण गर्छ, चाहे त्यो महिला होस्, पुरुष होस्, बालक होस्, वृद्ध होस्।
हजुर,
अनि समयअनुसारको शिक्षा अथवा तालिम हामी ती ज्येष्ठ नागरिकहरूलाई दिने व्यवस्था के छ त? ए तपाईँ 60 वर्ष नागिसक्नु भएछ, किन चाहियो शिक्षा?
किन चाहियो अक्षर?
अब हामीलाई कृषिको उन्नत तरिका पनि कसैले सिकाइदिँदैन, मोबाइल नयाँ नयाँ आएछन्, मोबाइल चलाउनु पनि कसैले सिकाइदिँदैन, अक्षर अङ्ग्रेजीमा के के भन्छन् अङ्ग्रेजी पनि आफूलाई सिकाइदिँदैनन्।
चलाउन पनि जानिँदैन। हजुर
कहीँ बाहिर गयो, अस्पतालमा गयो, 12 नम्बर कोठामा जानुहोस् भन्छ। अब 12 नम्बर, मलाई 12 नम्बर कुन, 11 नम्बर कुन, अब त्यहीँ लेखेको छ, अब 12 नम्बरमा जानुहोस् न, तपाईँले 11 नम्बरमा जानुहोस् न भन्छ। म चिन्दिनँ अक्षर होइन, म अङ्क चिन्दिनँ, किनकि हाम्रो जमानामा पहिलो कुरो त स्कुलै अहिलेको जति धेरै थिएन है।
थिएन।
दोस्रो कुरो शिक्षा त्यतिको जरुरी पनि थिएन, किनकि कृषि असार लगाएपछि धान रोप्ने हो, मङ्सिर लगाएपछि काट्ने हो होइन।
हजुर, कृषि प्रधान देश अब।
कृषि प्रधान देश, कृषि गर्नलाई त अक्षरै पढिरहनु त पर्दैन होइन।
हजुर, परेन।
भनेपछि साधारण किसान भएर होइन। तर अहिले त यदि तपाईँ अक्षर चिन्नुहुन्न भने काठमाडौँमा साइनबोर्ड पढ्न सक्नुहुन्न है।
हजुर,
अस्पतालकै मुनतिर बसेर बाबु यहाँ फलानु अस्पताल कहाँ छ भनेर सोध्ने जस्तो अवस्था आउँछ।
भन्ने आएको छ,
मान्छेले उल्लु बनाउँछन्, ए अस्पताल नजिकै आएर अस्पतालको ढोका आएर सोधे यही हो नि भने अब त्यो भन्यो भने त पीडा हुन्छ नि होइन।
पीडा हुन्छ। हजुर
अब जस्तो दुध फलानु डेरी भनेर लेखेको छ, त्यहाँ गएर बाबु जिरा मरिच होला भनेर सोध्नु हो भने अब त्यो कति लज्जित हुनुपर्छ तिनीलाई होइन।
हजुर
त्यो लज्जित त हामीले बनाएको हो नि, किनकि शिक्षा दिएको छैन होइन।
हजुर, छैन।
अब हामीले हजुर होइन, यो दायित्व सबैको हो, यो कसको दायित्व भन्ने होइन, नेपाल सरकारको दायित्व हो।
यसको दायित्व चाहिँ के हो त, कसको हो त?
सबभन्दा ठुलो यो राष्ट्रको सत्य सबैलाई साक्षर बनाउने भन्ने।
सबैलाई साक्षर बनाउने
अब फलानु जिल्ला साक्षर जिल्ला भनेर घोषणा गरे, अब होला नि त भनेर त्यो जिल्लामा गए त जम्मै आमा बाबाहरू त निरक्षरी छन् त्यहाँ है।
है,
अनि मैले सोधेँ त्यहाँ हाकिमहरूलाई, अनि तपाईँहरू कसरी गर्नुहुन्छ यहाँ बाबाआमालाई अक्षरै चिन्नुहुन्न, तपाईँहरू चाहिँ यहाँ साक्षर जिल्ला भन्नुहुन्छ, जिल्लाभरिका जम्मै साक्षर भयो हुनुभयो भन्नुभयो। अनि त्यहाँबाट होइन, हामी त्यो 50 वर्षभन्दा माथिकोलाई गन्दैनौँ रे। ए नगन्न नि पाइन्छ, एउटा नागरिकलाई एउटा राज्यले गन्दै नगन्न नि पाइन्छ है, गलत हो नि।
नागरिक होइन र? त्यो त गलत हो।
भनेपछि त्यो शिक्षा सबैलाई चाहिन्छ र समयानुकूल ठिक छ। जस्तो म तपाईँको के अरे काठको पाटीमा लेखेर पढेको मान्छे, अब त्यसबाट सिलोट आयो होइन, स्लेट भन्छौँ नि त्यो आयो, त्यसपछि कापी आयो, त्यसपछि कलम आयो, अब हुँदा हुँदा अहिले कम्प्युटर आयो। त हाम्रो जमानामा पढ्ने र अहिले जमानामा पढ्ने चिज फरक छ होइन। अब यो फरक अहिलेको जमाना अनुसार त कम्प्युटर चलाउनु जानेन, मोबाइल चलाउनु जानेन भने त ए तपाईँ मूर्ख के पनि आउँदैन तपाईँलाई भनेर भन्छन् मान्छेले।
भनेपछि अहिलेका सन्ततिहरूले गर्ने व्यवहारलाई सुधार्नु पर्यो र बुढ्यौली शिक्षा एकदमै जरुरी छ, स्वास्थ्य जरुरी छ भनेर यो अभियानमा एजिङ नेपाल लागि परेको छ।
हो हो हजुर
एजिङ नेपालको अध्यक्ष, त्यो संस्था जन्माउने जन्मदातासँग हामी कुराकानी गर्दैछौँ।
हजुर
आदरणीय श्रोता मित्र, अझै पनि कुराकानीका क्रम हाम्रा बाँकी नै छन्, तर एकैछिनको छोटो विश्रामपछि फेरि पुनः यहाँहरूमा जोडिने नै छौँ।
हजुर
एफएम सुन्दै रहनुहोला।
कार्यक्रम सृजनाको डबली।
आदरणीय श्रोता मित्र, स्वागत छ यहाँहरूलाई। हामी कार्यक्रममा जोडिन आइसकेका छौँ। मिठा मिठा रमाइला कुराकानी हाम्रा भइरहेका थिए। हाम्रो अतिथिमा हुनुहुन्छ चट्याङ मास्टर। चट्याङ मास्टरका कुराकानी हामीले सुनिसकेका छौँ। बुढेउली जब हामी बुढा हुन्छौँ, हामीलाई चाहिँ नि परिवार समाजले गर्ने दृष्टिकोण फरक भयो र त्यो दृष्टिकोण चाहिँ समान हुनुपर्छ भन्ने उद्देश्यका साथ जम्मरको कम्मर कसेर एजिङ नेपाल संस्था मार्फत उहाँ लागि पर्नुभएको छ र सम्भवतः उहाँ सफल हुनुभएको छ, किनभने उहाँले अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गरिसक्नु भएको छ। अहिले भर्खर पनि सुन्दैछु उहाँको संस्थाको अर्को सदस्यले पनि, उहाँको भाइ नै हुनुहुन्छ निर्देशक प्रकाश गौतमले भोलि होइन त, भोलि राष्ट्रपतिको हातबाट पुरस्कृत हुँदै हुनुहुन्छ, सम्मानित हुँदै हुनुहुन्छ भने एकदमै खुसीको कुरा हो।
निर्देशक हुनुहुन्छ। हौ भोलि हो सम्म
किनभने बुढा बुढी सबै हुन्छौँ, जन्मेपछि अवश्य पनि त्यो समय सबैको आउँछ। त्यसैले उमेरमा छँदा बुढाबुढीलाई हेला गर्नु भएन, आफ्नो पालो भोलि स्वत आउँछ।
हो
श्रोता मित्र, अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। मिठा मिठा कुराकानी बाँकी नै छन्। अब हामी थोरै साहित्यतिर जोडौँ। बुढ्यौली साहित्य के हो?
ए हो
यहाँले यो बुढ्यौली साहित्य के हो, किन यो साहित्यको जन्मदाता पनि भन्छ नि त यहाँलाई, बुढ्यौली साहित्यको जन्मदाता चट्याङ मास्टर भनेर चिनिन्छ।
हो हो हजुर
यो किन आवश्यक पर्यो यो बुढ्यौली साहित्य नै?
होइन, पहिलो कुरो हेर्नुहोस् न, हाम्रो साहित्यमा हेर्नुहोस् न, ताराबाजी लै लै मामा घर गई गई, यो बाल साहित्य भयो होइन।
हजुर हजुर,
केटाकेटीलाई पढाउने खेलाउने मनोरञ्जनात्मक, टाला टुली बटुली कति राम्री पुतली, यो बाल साहित्य भयो है।
कति राम्रो पुतली। हजुर
किनभने त्यो बालकहरूको मनस्थितिलाई हेरेरै रचिएका कविताहरू भए।
हजुर।
त्यस्तै अब युवा अवस्थामा आएपछि हामीलाई पनि फर्केर हेर पार्वती, होइन?
पार्वती। हजुर।
अब यो पनि साहित्यकै एउटा रूप हो, होइन?
गीत सङ्गीत साहित्य। हजुर हजुर
भनेपछि त्यो युवा साहित्य पनि भयो है। अब अरू पनि विभिन्न रूप छन्, मैले एउटा उदाहरणको लागि मात्रै भने।
भयो।
त्यस्तै प्रौढ साहित्यहरू पनि छन् जहाँ गएर हामी आफ्ना आफ्नो आफ्नो आस्था अनुसार आफ्ना धर्मशास्त्र, इतिहास आदि इत्यादि आफ्नो चाख अनुसार हामी पढ्छौँ। तर बुढाबुढीहरूलाई उनीहरूको उमेरलाई, उनीहरूको पीडालाई सुरुमा मैले यता कृष्ण कृष्ण उता राधे राधे भने नि त्यो मानसिकता व्यक्त गर्ने ठाउँ कहाँ त हो?
हजुर। छैन।
त्यो चाहिँ नि साहित्यको माध्यमबाट उहाँहरूले व्यक्त गर्न पाउनुभयो भने त्यो व्यक्त गर्नुमा पनि, जस्तो म चट्याङ मास्टर व्यङ्ग्य लेख्छु, किन लेख्छु भने म आफ्नो आनन्दको लागि लेख्छु। त्यो लेख्दा मलाई आनन्द आउँछ, म त्यसमा अभिव्यक्त हुन्छु, त्यसमा मेरा विचारहरू अभिव्यक्त हुन्छन्, त्यसैले मलाई आनन्द आउँछ। त्यो आनन्द त ती बाआमालाई पनि गर्नुहुन्थ्यो नि, ती बाआमाले पनि पाउनुहुन्थ्यो नि। तर हाम्रो त के छ भने अब बुढेसकाल लागिहाल्यो, अब हरे राम जप्ने आमा, हरे राम जप्ने।
हजुर।
ए बाबा, हरे रामले मेरा जीवनका सबै मेरा भावहरू त व्यक्त गर्न सक्दैन, सकिँदैन, होइन?
सकिँदैन। हजुर।
साहित्यका नवरस हाम्रो जीवनका नवरस हो क्या त्यो। मान्छेमा, जिउँदो मानिसमा 9 किसिमका भावनाहरू आउँछन्, त्यसैले साहित्यका नवरसहरू भए, होइन?
आउँछन्। हजुर, एउटा छोटो रचना सुनाइदिनुहोस् न, किनभने हामी अन्तिममा आइसकेका छौँ।
ए बुढा बुढी जीवनका मुहान, यी ज्ञानका खानी बनेर जान, उनले सिकाए तिमीलाई हिँड्न, उनले पठाए तिमीलाई पढ्न, आकाशमा बादल गडगडाउँदा, सुनेर आवाज तिमी डराउँदा, च्याप्पै समाती मुटुमा लगाई, जोगाएको सम्झ बहिनी भाइ, होइन?
आहा।
त्यसैले त्यो हामीलाई आमा बाले कसरी हुर्काउनु भयो, होइन? त उहाँहरूप्रति हाम्रो कर्तव्य के हो भन्ने कुरो हामी सबैले मनन गर्नुपर्छ र बुढौली साहित्यको सृजना गर्नुपर्छ।
हजुर। के हो? हजुर, यस्ता खालका रचना पनि आइदिए भने कता कता त्यो रचना सुनेर एकजना मात्रै पनि करेक्सन भयो, ओहो कति पीडाले बाउआमाले हुर्काएका थिए भने आज यिनीहरूलाई पनि त गड्याङ गुडुङ गर्दा अब शरीर कमजोर हुँदा होइन, सहारा यसो छेउमा बसेर उनका पनि भावहरू सुनिदिँदा भन्ने त उनीहरूको पनि त चाहना हुन्छ नि।
हो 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 हो। अनि तपाईँ हामीले नै भनौँ न, मैले त गरेको छु, तपाईँले गर्नु, मलाई लाग्छ धेरै नेपालीले गरेको छ। मलाई नसोध कहाँ दुख्छ घाउ, त्यो गीत गाएर म आफू पीडामा भएको बेला मैले पीडा व्यक्त गरेको छु।
दुख्छ घाउ।
त्यसैले साहित्यले त्यो आफ्नो भावना साट्न, भावना व्यक्त गर्न मद्दत गर्छ। त्यसैले बुढौली साहित्य जरुरी छ। तपाईँलाई खुसीको कुरा भन्नु, समाचारै भयो, यो मकवानपुरमा बुढौली साहित्य समाज भन्ने गठन भइसक्यो, चितवनमा भइसक्यो र अरू अरू जिल्लाहरूमा पनि त्यो समाज गठन हुँदैछ।
हजुर
त्यसको एउटै उद्देश्य के हो भने ज्येष्ठ नागरिक केन्द्रित साहित्यको विकास गर्ने है।
हजुर
र अब म धेरै आफ्ना साहित्यिक साथीहरूलाई अनुरोध गर्छु, ज्येष्ठ नागरिकको विषयमा लेख्नुहोस् न, कति युवा युवतीको बारेमा लेख्नुहुन्छ है।
हजुर
प्राय गजल लेख्नेहरू त युवा युवतीको है, है है, तर होइन, ठिक छ, गर्नुहोस्, त्यो नराम्रो भने होइन, तर ती बाबुआमालाई नबिर्सनुहोस् जसले तपाईँलाई त्यति लेख्न सक्ने बनाए कि हो।
मात्रै विशेष हुटिङ त्यस्तैमा हुन्छ मासले त्यही। हजुर हजुर त्यो ठाउँमा। हजुर हजुर, एकदमै राम्रो। हामी अन्तमा आइसकेका छौँ। जाँदा जाँदै यहाँले भन्नै पर्ने दुई शब्दमा केही बाँकी छन् कि?
होइन, मेन कुरो तपाईँ पनि एक दिन बुढा हुनुहुन्छ, केटाकेटी हुनुहुन्थ्यो, र म चाहन्छु कि तपाईँ बुढो हुनुहोस्, तपाईँ बुढी हुनुहोस्, होइन?
अवश्य हुनुहोस्। हजुर,
तर तपाईँ बुढाबुढी हुँदाखेरि तपाईँको जीवन पनि आनन्दमय होस्, जस्तो अहिले युवामा तपाईँ होइन उत्साहले, जति उत्साहले बाँच्नु भएको छ, जति एउटा केयर पाउनु भएको छ, त्यतिकै केयर, त्यतिकै स्याहार तपाईँले बुढाबुढी भएपछि पाउनुहोस् भन्ने कल्पना भन्ने चाहन्छु।
जति आनन्द छ। हजुर
र त्यसको लागि तपाईँले उदाहरण चाहिँ आफै बन्नुपर्छ। यो अरूले गर्दैला, सरकारले गर्दैला भनेर बसेर हुँदैन। आफ्नो बाउ आमाको र आफ्नो भविष्यको जिम्मेवार त तपाईँ हामी सबै हुनु पर्यो नि, सरकारको हातमा हालिदिएर भएन।
हजुर, आदरणीय श्रोता मित्र, कार्यक्रम सुनेर साथ दिनुभएकोमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतम र क्यापिटल एफएम परिवारको तर्फबाट यहाँहरूमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूका सल्लाह सुझाव र साथको अपेक्षा गर्दै अर्को हप्तासम्मको लागि कार्यक्रमबाट छुटिन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। हवस् त, म सरस्वती गौतम बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या, जय साहित्य।
भाषा, साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगा हर्ट्जमा कार्यक्रम सृजनाको डबली।